धार्के, फेरि यताको हाइवे रोड धार्केमा गएर जोडिन्छ।
धार्के, धार्के। ल हामी अहिले फाइनली चनौली बजार यहाँ हेर्नुहोस् त है,
भनेर ल बाबु, आशीर्वाद छ धेरै धेरै।
कताको
चितवनको फेमस तास घर भेटघाट।
ल कति वर्ष भयो होला यो पुरानो नारायणघाट बजार। हेर्नुहोस् है, चाख्नुहुन्छ यत्रो किन्दैपछि त दिइहाल्नुहुन्छ नि हौ, त्यति साह्रो हाम्रो कमजोरी छ हाम्रो दिदी एउटा सुन्तलामा। भाइरल फुल
चाहिँ
घरि कुन लानुहुन्छ त्यही अनुसार।
किनेर हिँड्यो त एक घडी। या त यहाँनिर तपाईँको गाडी त्यो हम्प ठोकिएर र के विशेषमा जाँदैछु भन्ने कुरा चाहिँ हाम्रो भेनाजु।
है। नमस्ते। अब हामी
हेलो दर्शक नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँहरूले सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै रहनुहोस् सधैँभरि। भगवान्प्रति मेरो कामना तपाईँहरूको स्वास्थ्य नै छ भन्दै चाहिँ आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा त थम्बनेल तपाईँले हाइलाइटमा हल्का देखिसक्नु भएको छ। भने आज भेनारमा चाहिँ चितवन जाँदैछौँ है त। छ र के विशेषमा जाँदैछौँ भन्ने कुरा चाहिँ हाम्रो भेनाजु, मेरो प्यारो भेनाजुसँग हामी जाँदैछौँ।
है। नमस्ते। अब हामी चितवनतिरको सफर गर्दैछौँ।
हजुर, उताको भिडियोहरू हामी देखाउँदै जानेछौँ बाटोतिरको है त, होइन?
सबैले हाम्रो यात्रालाई शुभ यात्रा भनिदिनु होला।
हजुर, शुभ यात्रा, तपाईँहरूको कामनाले हाम्रो यात्रा सफल हुनेछ भन्ने विश्वास छ भन्दै अब हामी लाग्नेछौँ। उता के नजाँदैछौँ भन्ने कुरा चाहिँ म तपाईँलाई भिडियोमै देखाउनेछु। ल हाम्रो यात्रा सुरु भयो। यहाँबाट हामी शान्तिनगरबाट चाहिँ हाम्रो सुरु भएको छ यात्रा। अन्त हामी कलङ्की, नागढुङ्गा, थानकोट हुँदै हामी मलेखु, नारायणघाट हुँदै हामी चितवन पुग्नेछौँ। हेर्दै गर्नु होला, तपाईँलाई देखाउनेछौँ।
हामी नागढुङ्गा नगइकन आज नयाँ बाटो पो जान्छौँ कि,
टनल
टनल त खुलेको छैन,
ए माथिबाट ए हुन्छ, त्यो बाटो पनि राम्रै छ त, गजब छ, सिनहरू राम्रो खिन्छ।
सीता पाइला हुँदै। तिमी हिँडेको छैनौ नि है त्यो बाटो?
हामी आएको होइन रहेछ कि उता चितवनबाट आउँदा
आएको हो?
राति आएको जस्तो लाग्छ त नि। ल जताबाट नि हामी जान्छौँ उताको भिडियो तपाईँलाई देखाइहालिन्छ है त, कताबाट गइन्छ हामी। हाम्रो यो बानेश्वरदेखि ठ्याक्क तलतिर यो बिजुली बजारको भाइरल पुल है, यसो मान्छेले यहाँ भिडियो टिकटकहरू मजाले बनाउँथ्यो नि पहिले, सुटिङ पनि थुप्रै गऱ्यो क्यारे यहाँ भाइरल पुल। अब हामी ठ्याक्क यो सीतापाइला चोकमा आइपुगेको छौँ, रिङ रोड चक्रपथको यो सीतापाइला चोक। यहाँबाट हामी क्रस गरेर सिधै होइन त यहाँबाट जाने हाम्रो चाहिँ निर्णय गरियो सर्वदलीय बैठक बसेर। त्यही भएर हामी नागढुङ्गा उतातिर त्यो टनलबाट गइएन, टनल खुलेको छैन, खुलेको भएदेखि नयाँ यसो एक्सपिरियन्स गरिन्थ्यो होला, पाइएन। अब हामी यहाँ सीतापाइला चोकबाट चाहिँ त्यही क्रस गरेर लाग्नेछौँ। कता जान्छौँ यहाँबाट हामी?
अब हामी सीता पाइलाबाट भिडुङ्गा हुँदै, भिडुङ्गा
भिलढुङ्गा ए भ्यूढुङ्गा, ल भ्यूढुङ्गा हुँदै
भिडुङ्गा धुन्ची बेसी हुँदै धार्के, फेरि यताको हाइवे रोड धार्केमा गएर जोडिन्छ हामी।
धार्के, धार्के, धार्केमा ल यसरी जाँदैछौँ हामी है त, हेर्दै गर्नु होला। बाटो त बस्नुको लागि त पहाड त पहाडै हो क्या।
पहाड धेरै राम्रो नि, यतातिर सस्तो छ जग्गा चाहिँ। त्यो हाम्रो राधिका दिदीको छोरो भान्जाले हेर्दै रहेछ कि
ए
भन्ने है।
पहिले याद आयो, यहाँनिर तपाईँको गाडी त्यो हम्प ठोकिएर चढ्नु मानेको थिएन नि यही खोलामा, यहाँ आहाल थियो, तर ढलान गर्दो रहेछ एक ठाउँमा चाहिँ, यति मात्रै ढलान गऱ्यो भने पनि जस गाडीलाई सजिलो हुन्छ, तर यहाँ गाह्रै परेछ त जान। ल है ल है ल है ल है ल है ल उदय यो भयो अब फेरि हामी यहाँ कन्फ्युज भएको थियौँ हामी। ठुलो खोला धार्के भर्याङ। ल हामी फाइनली यो धार्के भन्ने ठाउँमा चाहिँ आइपुग्यो। यस्तो रोड त बनाउनु त बनाउँदैछ, ठुलै बनाउँदैछ कि यो बन्यो भने त फेरि आमामामा फिलिलिलिली हो नि त, बस बन्नु चाहिँ दिनु पर्यो।
भाइ
गाडीहरू यस्तो जाम छ। माथि सरस्वतीको फेरि मूर्ति देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, दामी बनाएछ है गाउँमा टसँगले। ल हामी केरा, ल हेर्नुहोस् केरा,
गाउँकै हो?
हजुर कहाँको
कसरी दर्जनको चाहिँ?
पक्का केरा छ आमामा,
120, 100 रुपियाँ।
दर्जनको। अनि घरीको चाहिँ?
घरि कुन लानुहुन्छ त्यही अनुसारले।
घरिघरिको मूल्य छ। यसको चाहिँ कति?
घरिको नि मिले, दर्जनको नि मिले।
यसको कति?
यो पुरा 750। चाख्नु
ए
अर्ग्यानिक चाहिँ
एउटै हो।
अनि उयो कुन चाहिँ ठिक छ त? यो कति नि? यो
ए
चाख्नु दिनुभएको।
हेर्नु न हजुर,
ल धन्यवाद।
कति?
मिठो छ? मिठो, त्यसो मिठो होला के
एउटै हो, एउटै जात,
कसले त?
एउटै हो
मिठो रहेछ मिठो त।
हो, तर यहाँको चाहिँ
ल मिलाएर दिनु नि त, यही लैजाउँ ल।
मिलाएरै हो, मिलाएरै हो।
मिलाएर कति भन्नुभयो?
750।
ल किनेर हिँड्यो त एक घडी केराले हान्छ है गाछे। कता राखौँ भेनाजु? ए पछाडि राखौँ कि
यहीँ राख्यो।
यहीँ राख्यौ? होइन म त्यता कहाँ देखाउँछु त, अनि तपाईँलाई देखाएको छैन नि त।
ऊ त किन
होइन हुन्छ, त्यो चिन्दैन होला।
चिन्दा
अब हामी लाग्छौँ।
A few moments later.
ल सन्ताला पनि चट्टै हामी के भयो त, मुगलिन होइन, के भयो मुगलिन होइन, मुगलिन बजारमा आएर चाहिँ चट्ट हामी सन्तला किन्दैछौँ है त।
2 केजी मात्रै है।
गोर्खाको सन्तला भनेर भन्नुहुन्छ दिदीले, हो नै होला, विश्वासमा किन्दैछौँ हामी।
गोर्खा गोर्खा भनेर
अर्को चाहिँ हाम्रो लगभग 7 केजी भयो होला हाम्रो केरा। त्यो कति केजी गर्नुभयो? 2 किलो। यो 5 केजी, 2 3 7 केजी भयो हाम्रो।
यो 5 किलो।
एउटा 2 केजीवाला झोला चाहिँ राख्नु नि एक्स्ट्रा है।
अहिले सिजन नै सन्तलाको हो, त्यही भएर सन्तला मजाको झरिलो छ है।
ल लिनुहोस् अर्डर।
कति हो?
त्यसो भए 8 किलो 60 लगाइदिनुहोस् हो। खानु त।
एउटा सिँगै
चाख्नु अरे के, चाख्नु नि त। यत्रो किनिदिएपछि त दिइहाल्नुहुन्छ नि हौ, त्यति साह्रो हाम्रो कमजोरी छ हाम्रो दिदी एउटा सुन्तलामा हाम्रै।
एउटा। ल धन्यवाद।
ल धन्यवाद है दिदी। ल सुन्तला किन्यो, अब जान्छ।
1 hour later.
ल हामी लगभग नारायणघाट बजार पसिसक्यो। नारायणघाट बजार हेर्नुहोस् है, सफा चिटिक्क छ काठमाडौँभन्दा। फेरि युटर्न होइन, पार्किङ गर्नु लागेकै छौँ। ल पार्किङ पनि गरिसक्यो।
नारायणघाट बजार आइपुग्यो है। ल कता पस्ने हो? हुन्छ है त यहाँ हेटौडाको हाम्रो यो नारायणघाटको होटलमा चाहिँ चट्ट अब खाजा खान लागेका छौँ, हेरिदिनुहोस् है त। आमा के साह्रो यो फेरि, यो फेरि के साह्रो प्रमाणपत्रहरू हो फेरि। आमा ल तास भेटघाट तास घरमा है, यो चाहिँ
यो चितवनको सबभन्दा फेमस चाहिँ यही हो,
चलेको ठाउँ होइन त।
चितवनको फेमस तास घर भेटघाट।
ल कति वर्ष भयो होला यो पुरानो?
40 वर्ष
40 वर्ष पुरानो है। आमामामा
यही हो पिस चाहिँ निकै टेस्टी हुन्छ, विशेष यही नै हो यहाँ।
खसीको पिस होइन त, सबैभन्दा मिठो चाहिने चाहिँ एकदम यो तास भन्दो रहेछ है। ल खसीको सुप हेर्नुहोस्, आमा खाइँदैछ।
A few moments later.
ल खाजा पनि खाइयो, खाजा खाइयो, अब लाग्यो है त। खाजा खाएर पनि लाग्यो अब।
ल हजुर पनि खाइयो।
खाजा मजाले खाइयो, अब लागिन्छ। ल अझै हामी यात्रामै छौँ। लगभग अब कतिमा पुगिन्छ भेनाजु घर? कति टाइम लाग्छ?
अब 15 मिनट बढीमा, किनकि यो लाइटले गर्दाखेरि गाडी चलाउनलाई अलिकति
15 मिनट। गाह्रो छ, रोड लाइट छैन एक त, रोड लाइट नभएपछि उतारीको आँखा के अरे उतारीको हेडलाइटले आँखा टल्केर स्पिड अब गर्नु पनि भएन, मान्छे बाटो काटेको पनि देखिँदैन एक त फेरि।
त्यसले गर्दाखेरि अलिकति गाडी यस्तो छ है।
यस्तो छ नि कहाँ होस् त अनि। कुन ठाउँ भयो त हामी अहिले पुग्यो?
मङ्गलपुर, अब यहाँबाट रामपुर।
मङ्गलपुर। अनि त्यसपछि कुन आउँछ? मङ्गलपुर आउँछ, रामपुर आउँछ।
रामपुर चाहिँ अब हाम्रो नेपालको सबैभन्दा ठुलो कृषिको चाहिँ युनिभर्सिटी,
उत्पादनमा चाहिँ ए युनिभर्सिटी, कृषि युनिभर्सिटी होइन त।
कृषि र खेतीबाली अन्तर्गतको चाहिँ नेपालको टियु भनेको त्रिभुवन युनिभर्सिटी।
त्यहाँ
अब यो संकाय साइन्स के के भन्ने चाहिँ किर्तिपुर भयो, यो स्पेसल चाहिँ यो कृषि सम्बन्धीको यो पनि युनिभर्सिटी नै हो।
हजुर हजुर
यो पनि झन्डै झन्डै मेरो विचारमा चाहिँ 300 बिघा जति, 300देखि 500 बिघाको वरिपरि होला यसको चाहिँ यहाँ जग्गा, खाली जग्गा कि त्यति चाहिँ ओगटेको छ कि।
ए अनि राम्रो राम्रो।
यता चाहिँ तपाईँको यो लेफ्ट साइडतिर चाहिँ यो धान बाली के के बालीहरू हुन्छ, यता मकै बालीहरू के के छ कि, यस्तो दुईतिरै हो कि। अब अलि अगाडिबाट सुरु हुन्छ
ए यहाँदेखि सुरु भयो नि त
यो दुईतिरै
कृषि विश्वविद्यालय भनौँ न, यो दुईपट्टि नै, यता पनि कृषि विद्यालय भनौँ न, भरतपुर चितवनमा छ भनेर सुन्नु भएको होला, यही नै हो। योले हामी हिँड्दैछौँ, यो दायाँ बायाँ नै कृषि विश्वविद्यालय है त।
एग्रिकल्चर भन्छ कि, एग्रिकल्चर
हजुर। मेन इन्ट्रान्स चाहिँ यो है त, हाम्रो जो कृषि विज्ञ
कृषि संकाय डिनको कार्यालय
डिन कार्यालय रामपुर चितवन भनेको छ, एग्रिकल्चर।
कृषि तथा वन विज्ञान विश्वविद्यालय रहेछ माथि।
यहाँ छ कृषि सङ्घ कृषि तथा वन विभाग विश्वविद्यालयको चाहिँ यहाँ चाहिँ सबैभन्दा ठुलो है यो नेपालभरिको चाहिँ
तर यहाँ पढ्नको लागि चाहिँ विशिष्ट यो पनि हो, यहाँ पढ्नको लागि चाहिँ विशिष्ट अङ्क ल्याएर
विश्वविद्यालय भन्दा पनि हुन्छ कृषिको। यता पनि हो नि त, यता पनि हो, यता पनि हो। हजुर,
एकदमै राम्रो विद्यार्थीले मात्रै पढ्न पाउँछ, फेरि
त्यति लड्ताले पाउँदैन है।
लडतरले पाउँदैन।
ल हामी अहिले फाइनली चनौली बजार यहाँ हेर्नुहोस् त है, चनौली बजार हजुर ट्याक्क आइपुगेको छौँ। अब यहाँदेखि कति 15-20 मिनट लाग्छ,
होइन, यहाँबाट अब 2-5 मिनट।
5 मिनट जति लाग्छ भन्नुहुन्छ। अब यहाँ हामी केही किनमेल गर्छौँ अनि लाग्नेछौँ है त। कुद्या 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 भयो त यहाँ त कता छ हौ पसल? उता पारी हो। हामी यहाँ यसो केही चिज किनेर अनि लाग्नेछौँ। ल है हामी फाइनल्ली भेनाजुको घरमा चाहिँ आइपुग्यो। यहाँदेखि यता टर्निङ हो हाम्रो, यता छ। ल ल बिस्तारै जाउँ बिस्तारै जाउँ। ल है ल है ल है ल ल, ओहो के गर्दा गर्छ त। ल फाइनल्ली हामी आइपुग्यो है त। आया ल त आया ए अँधेरो छ।
आमा रिसाउनु भयो क्या हो?
आहो लामा नमस्ते।
ल बाबु आशीर्वाद छ, ल धेरै धेरै आशीर्वाद, आरामै हुनुहुन्छ।
हजुर बाँचिएका छ। ओहो भान्जा ल भाग्यमानी हुनु, हामी कति अग्लो हौ, यसो गर्दा नि भेटिँदैन त यार। अरे भान्जु
म त यस बेला बेलुकाको बत्तीको रमझम हेरेर आउने हो कि भनेर। ल बाबु ल आशीर्वाद छ धेरै धेरै।
कताको रमझम भन्नाले?
त्यहाँ सिजीमा बेलुका रात
त्यहाँ सिमा
ए त्यहाँ त बसिएन, अब दिउँसो घुमिहाल्यो।
त्यहाँ त्यसरी रमाइलो हुन्छ नि त, बत्ती बाल्ने बेलामा साँझ परेपछि आरती हुन्छ।
छोरा यता राख्नु हुन्छ।
अँ
हामी त्यो आरती नै हेरेर आउने।
ए आया
यसलाई ल्याउ त, यहाँ न्यानो झोका यसलाई ल्याइदिन्छ।
आरएसको थर्मस हो क्या यो?
आइपुग्यो फाइनल। हाम्रो सोल्टाहरू चाहिँ कता गयो?
ए यो नि राख्नु ल।
कान्छा सोल्टो
भरि नै लिएर आएको
गरी नै।
घाम बढी आयो।
होइन, यो उसमा किनेको के,